धिमाल। प्रज्ञा नेपाली मिथक कोशमा सङ्कलित धिमाल मिथकका संकलक सोमबहादुर धिमाल। कासे या कास्यार थरको उत्पत्ति। कासे थरका धिमालले कासे तातरीको पातमा केही पनि चिजबिज खाँदैनन्। यसबारे के किंवदन्ती छ भने उहिले एक धिमालले जेठी सासूलाई बहिनी बिरामी भएको झुटो कुरा गरी जङ्गलको लामो बाटो हुँदै घर लग्यो। सिधा बाटो नभएर घुमाउरो बाटो हुँदै लैजाँदा बाटोमै रात परेर उनीहरू कासे रुखको ठुलो पात ओछ्याएर सुते। मध्यरातमा भिरभिरे चरा भिरभिर भन्दै कराएकाले बहिनी ज्वाइँले जेठी सासूलाई एक ठाउँ सुत्नलाई मनायो। यसरी उनीहरूबीच यौन सम्बन्ध स्थापित भई जन्मेको सन्तान नै कासे थरका धिमाल भएको विश्वास छ। कासे थरका धिमालको मृत्यु संस्कारमा कासे तातरी रुखको बोक्रा वा पात अनिवार्य चाहिन्छ। किराँत इङ्वा। धिमाल जातिले आफूलाई किराँत इङ्वाका सन्तान मान्दछन्। उत्पत्ति कथामा मङ्गोललाई स्वयम्भू मनु र शतरूपाका सन्तान भनिएको छ। मङ्गोल जातिका उत्पत्तिस्थल हेमन्त भूमि मङ्गोलियामा बसोबास गर्ने मङ्गोल स्कन्दका जातिका आदि पूर्वज हुन्। उनका तीन भाइ छोरामा जेठा मुनाइङ्वा, माइला नाम थोइङ्वा र कान्छा योबोइङ्वा थिए। हेमन्त भूमिमा तत्तगिरीको ताप खप्न नसकेर यी तीन भाइका सन्तान कालान्तरमा तीनतिर छुट्टिँदा योवोइङ्वाका सन्तान हेमन्त गिरीदेखि दक्षिण ज्वालामुखी गिरी नागी मङ्गोलिया दक्षिण र सुदूर पूर्व जापान, बर्मा, स्याम, कोचिन पुगे। थोइङ्वाका सन्तानहरू उत्तर हिमालगिरी नागी चीन र ल्हासातर्फ लागे। मुना इङ्वाका पुत्र किराँत इङ्वाका सन्तान भारतीय उपमहाद्वीप उत्तर र पूर्वी हिमालय विशेष नेपाल र असाममा बसोबास गरे। तिनै किराँत इङ्वाका एक हाँगा धिमाल हुन् भनिन्छ। कुलडुबा विवाह। पहिला पहिला धनीमानी धिमाल परिवारमा विधवा विवाह गरिन्थ्यो। चाँडै लोग्ने मरेको स्वास्नीलाई अर्को पुरुष, विशेष गरी स्वास्नी नभएको पाको उमेरकालाई घर ज्वाइँ जस्तै भित्र्याएर लोग्ने बनाउने परम्परा थियो। यसरी लोग्ने राख्न चाहने धिमाल स्त्रीले पञ्च साक्षी राखी लोग्नेलाई पुरानो कन्दनी र टुप्पी काट्न लगाई चाँदीको नयाँ कन्दनी लगाइदिएर भित्र्याउँथे। यसो गर्दा नयाँ लोग्ने पुरानो थर नाश भई स्वास्नीको पुरानो लोग्नेको थरमा उगाविन्थ्यो। यस चलनलाई कुलडुबा भनिन्थ्यो। यो विवाह दुब्रा माझीको दिदी आब्रोङ बेराङले गरेकी थिए। एउटा छोरी भएपछि लोग्ने गुमाएकी उसले पञ्चसाक्षी राखेर माथि उल्लेखित विधि विधानपूर्वक नयाँ लोग्ने भित्र्याएकी थिए। हालमा यो विवाह अस्तित्वमा छैन। चिसाङु। चिसाङ नदीको नामाकरण धिमाल भाषाबाट भएको मानिन्छ। पहिला हिमाल बस्ती झापा उत्तरी क्षेत्र लेटाङ, भोगटेनी, गुवाईबारी, धिमाल डाँडा, धिमाल राजा पोखरी, धिमाल रानी पोखरी आदि ठाउँमा थियो। लोक्रा झारको अर्थ बाघ बस्ने जङ्गल र लक्ष्मी थानको अर्थ उहिले लक्ष्मी धिमालको गाउँको महाराज थान हो। लक्ष्मी धिमालको गाउँबाट नदी तरेर लोक्रा जङ्गल जान मानिस डराउँथे। धिमाल भाषामा ओधोपार मापारासु लोक्रा चिसाङबाट पछि चिसाङ नदी नामाकरण भएको हो। ओधोपार मापारासु लोक्रा चिसाङको अर्थ अर्को छेउतिर नदी तरेर नजानुहोस्, बाघले खान्छ भन्ने हुन्छ। जारी जारी सोना गीतको उत्पत्ति। चाउ माझी र तुक्नी बेराङको पाँचजना छोरा जेठा बगाराई माझी, माइला अकाराई माझी, साइला माखालाई माझी, काइला चुदुर माझी र कान्छाको नाम चुनाई माझी थियो भने पाँच छोरीमा जेठी धाले बेराङ, माइली थोत्रा बेराङ, साइली पेन्धी बेराङ, काइली दा बेराङ र कान्छीको नाम लेङ बेराङ थियो। एक दिन चाउ माझीका छोरा बुहारी लेत्ती धान अनन्दी धान भुटेर सातु बनाई सिधला सुकाएको माछा भुटेर ओखलीमा कुटी तयार पारिने अचारसँग खाजा खाँदै बस्दा अपरिचित एक बुढी आइपुगेर तिमीहरू के सल्लाह गर्दैछौ नि सोधी। छिटो छिटो खाजा खाँदै उनीहरूले पनि परिचय माग्दा त्यस बुढीले आफू सती बेराङ भएको बताए। उसले गाउँ गाउँमा घुम्दै सबैलाई गीत बनाउनु दिइसकेको र मात्र चाउमाझीको परिवार बाँकी भएकाले कुन गीत बनाइदिउँ भनी। सबैजना अलमल्ल परे। चाउमाझी नजिकै चिलिम तान्दै थिए। के गर्ने भनेर बुवा चाउमाझीलाई बोलाए, तर उसले पनि केही भन्न सकेन। नजिकै तुक्नी बेराङ रक्सी पार्न यताउति गर्दै थिए। टोक्राको घैँटोको घेनसिङ जाँड कम्मरमा बोकेर उनीहरूको छेउ आउन लाग्दा उसको हात चिप्लिएर घैँटो फुटेर घेनसिङ सबै पोखिँदा चाउमाझी हत्तपत्त जारी सोना भन्दै करायो। सती बेराङले ल तिमीहरूको गानाको बोल नै जारी सोना भयो भनी, जारी सोना भन्दै गीत गाउनुपर्ने भनी। जाने बेला उसले दोपागा काङ धन अर्थात् सकियो नि मेरो धन भनी। उनीहरूले उसलाई सुनको हार्पे पेटानीको गोजी बुसुमा हालिदिई पठाए। त्यस बेलादेखि धिमाल समुदायमा जारी सोना गीतको रचना भएको भन्ने किंवदन्ती पाइन्छ। त्यसरी धिमाल महिलाले सुन चाँदी पनि यही बेलादेखि पहिरिन थालेको विश्वास छ।
तुक्नी बेराङ हिमालका आदिमाता। हिमाल समुदायमा पारवा तिहारमा तुक्नी बेराङको पूजा गर्ने प्रचलन छ। उसले उहिले धान कुटेपछि घाम लागेको कथा छ। उहिले बादल लागेको लागेको गरेर धान सुकाउन नपाउँदा गाउँमा हल्लाखल्ला मचिएछ। चाउमाझीका बुहारी घाम नलागेर हैरान भइबसेको बेला बुढा धरम ठाकुर आइपुगेछ। उसले सासू आमालाई धान कुट्न लगाए घाम लाग्ने बतायो, तर साह्रै बुढी भइसकेकाले उसको धान कुट्ने सम्भावना थिएन। उता तुक्नी बेराङले धान कुटेमा घाम लाग्ने हल्ला गाउँभरि नै फैलिसकेको थियो। सबै गाउँलेले उसलाई धान कुट्न आग्रह गरे, तर उसले सुने नि नसुने जस्तो चुपचाप बसिदिए। बादल लागेको लागेकै भएपछि गाउँमा चामल सकिसकेको थियो। एक दिन उसका छोराहरूले पनि गाउँलेका भलाइका लागि एकपटक धान कुट्न उसलाई साह्रै नै अनुरोध गरे। तब ओखली र मुस्ली मागेर उसले अनन्दी धान लेत्ती उम हाँसी हाँसी कुट्न थाली। आकाश गर्जियो, झिलिक झिलिक बिजुली चम्कियो। ऊ अचानक मुर्छा परेर मरी। एकछिन भयङ्कर पानी परिरह्यो अनि आकाश खुलेर घाम लाग्यो। बेलुका छ्याङछ्याङती चन्द्रमा देखियो। गाउँले चन्द्रमामा हेर्दा तुक्नी बेराङलाई बसिरहेको देखे। गाउँलेको कल्याणको लागि धान कुटेकोले उनीहरूले तुक्नी बेराङलाई पूजा गर्न थाले। थारू थरको कथा। धिमालका विभिन्न थरमा एउटा थर थारू पनि हो। थारू जाति र थारू धिमाल थर बीचमा सम्पर्क र सम्बन्ध रहेको कथा स्वयं धिमालले मान्दछन्। उहिले थारू जातिको एक लोग्ने मान्छेले धिमाल स्त्री विवाह गरेपछि ऊ आफ्नो जातबाट अलगियो। पछि धिमालले उसलाई आफ्नो जातमा स्वीकार गरे र उनका सन्तान थारू धिमाल भए। अर्को भनाइअनुसार एउटा धिमालले थारू महिला विवाह गरी घर ज्वाइँ बस्दा या आफ्नो कुल डुबाएर स्वास्नीको कुल डुबालियो। त्यसमा सन्तान आमाको थर अनुसार थारू धिमाल भए। अर्को कथाअनुसार धेरै अघि एउटा धनी धिमालको हली चाहिँ थारू थियो। रहँदा बस्दा धनी धिमालका एउटी छोरीसँग उसको शारीरिक सम्बन्ध भई छोरा जन्मियो। उसबाट जन्मने धिमाललाई थारू धिमाल भनियो। च्याब्रुङको चाङ र दिङ तालको उत्पत्ति कथा। पहिला धिमालहरू कोशी पारी र वारी दुवैतिर बस्थे। एकपटक कोशी वारीका केटा कोशी पारीकी केटी लिन चाङचाङ तालमा च्याब्रुङ बजाउँदै गए। बाटोमा एकजना दिङ नामक नामुद धामी खेतमा तमाखु गोड्दै थियो, जसलाई बिहेमा निम्तो नदिएकाले एकदम रिसाएको थियो। केटी लिएर फर्किँदा कोशीमा विशाल पानीको बाँध लगाइएको थियो। त्यसलाई तर्न जन्तीलाई मुस्किल पर्यो। जन्तीतिरका धामीले तान्त्रिक शक्तिले पानीको रास हटाउने कोसिस गरे, तर सकेनन्। उसले जोखाना हेर्दा कोशी पारीको त्यही दिङ धामीको काम भएको थाहा पायो। केटा पक्षको धामी माफी माग्न दिङ धामी कहाँ पुग्यो। उसले शिर उठाउनीका लागि एक ख्याम्पो घेन्सी र एक बोतल रक्सी चाहिने बतायो। उसको माग केटा पक्षले पुरा गरे। उसले पानीको बाँध खोलिदियो र जन्तीहरू कोशी तरेर आए। त्यस बेलादेखि ढोल बजाउँदा दुवै धामीको सम्मानस्वरूप चाङ चाङ र दिङ दिङ तालमा बजाउने चलन आएको किंवदन्ती छ। धिमालको उत्पत्ति। उहिले उत्तर पूर्वी पहाडबाट मधेस हान्न फौज लिएर आएका धौले राजाले कतै जित्दै कतै हार्दै फर्कन लाग्दा मधेसको फौजले आक्रमण गरी लखेट्यो। यस क्रममा कोही कोही फौज बाटो बिर्सेर तल तराईमा नै अल्मलिएर बसोबास गरे। तिनै अल्मलिएका फौजका सन्तान धिमाल भएका, धौले शब्दबाटै धिमाल भएका हुन् भन्ने कथन छ। नाकाको उत्पत्ति। एक दिन धिमाल बुढापाकाहरू वाराङ्गेलाई एक ठाउँमा भेला भई गफ गरिरहेका बेला अचानक बारीमा केराको बोटको पात हावामा हल्लिएको देखे। यो केराको पात हल्लाइले उनीहरूको मनलाई छोयो। उनीहरू केराको पात दायाँ बायाँ हल्लिए झैँ गरी आल्गी धावा ओढेर अभिनय गर्न थाले। पछि यसबाट धिमाल नाच नाकाको उत्पत्ति र विकास भएको लोकविश्वास छ। बुबा र आमा देउता। धिमालहरूले आफूले पूजा गर्ने बुढा ठाकुर देउता नै विजयपुर धरान सुनसरी स्थित अवस्थित बुढा सुबा देउता हुन् भन्ने विश्वास गर्दछन्। धिमालहरूले बुढा ठाकुरलाई आफ्नो बुवा र बेराङलाई आमा देउताको रूपमा मान्दछन्। मोरङ नामको उत्पत्ति कथा। पहिले तराईमा बाढी धेरै आउने गर्दथ्यो। वर्षामा बाढी धेरै आउने तर अरू बेला खोला नालाहरू सुक्खा हुने गर्दथ्यो। खोला नाला सुकेपछि खोलाले छोडेको माटो खस्रेर खेतीपाती गर्ने गरिन्थ्यो। खोलाले छोडेको भागलाई धिमाल भाषामा मारालाका माराङबाट बोल्दा बोल्दै मोरङ भएको हो। लातेर थर। धिमाल भाषामा ला प्लस तेर बराबर लातेरको अर्थ हुन्छ ला लादेका या छोडिएको र तेर धेरै टाढा। उहिले समूह विभाजन गरेर शिकार खेल्न गएका धिमाल पूर्वजको एक समूह जङ्गलभित्रै बस्न थाल्यो। अन्य समूहले खोज्दा पनि नभेटेको यो समूहलाई धेरै वर्षपछि मात्र गाउँ निस्केकाले लातेर भन्न थालियो। यसबाट लातेर थर उत्पत्ति भयो। यस थरभित्र तेङमाली, बाङमाली, चोइमाली थरका धिमाल पर्छन्। यस थरका धिमाल अहिले पनि कुनै पनि नयाँ चिजबिज नचढाई खाँदैनन्। धिमालको पारवा तिहारमा अदुवा, बेसार, नयाँ अन्न, जङ्गलका फलफुल, अमलाको हाँगा वा पात आदिको पूजा गर्दछन्।
लिम्बू र धिमाल बीचको किंवदन्ती। उहिले दुई दाजुभाइ कतै टाढा गएर फर्किँदा कुनै कारणवश भाइ पछि परेछ। दाजुले भाइलाई बाटो चिन्हस्वरूप केराको बोट र बोडीको रुख काट्दै अगाडि बढेछ र पहाडमा आई लिम्बू भएछ। भाइ केराको तुसो पलाइसकेको र बोडीको रुख कालो भइसकेको देखि अगाडि नबढी तराईमा बसी धिमाल भएछ। धिमालहरू किराँतीहरूमा पनि लिम्बूलाई सबैभन्दा नजिकको दाजुभाइ ठान्छन्। धिमाललाई मधेसको लिम्बू पनि भन्ने गरिन्छ। लिम्बू र धिमालको उत्पत्ति। एकपटक स्वर्गमा केरकोई र नेरकोई नामका दुई सुन्दरी परी थिए। तिनीहरू नाच्न अत्यन्त सिपालु थिए। तिनलाई नाच्दा वादनमा साथ दिने साँकु र माकु नामका दुई प्रसिद्ध वादक थिए। एक दिन नाच्दा नाच्दै संयोगवश ती दुवै युवतीको आँखा वादकका आँखासँग जुध्न पुग्यो र नृत्यमा ताल चुक्यो। यस कुराले स्वर्गका महाराज इन्द्रलाई साह्रै रिस उठेर सबैलाई मर्त्यलोकमा झर्नुपर्ने श्राप दिए। पृथ्वीमा ओर्लेपछि वादक साँकु र माकु क्रमशः सुखनु र दुखनु भयो भने नर्तक केरकोई र नेरकोई क्रमशः हिरा र मोती भए। श्रापमोचनका लागि विभिन्न स्थानमा घुम्दा घुम्दै उनीहरूबाट सन्तान जन्मिए। ती सन्तानमध्ये हिराका सन्तानले धिमाल र मोतीका सन्तान लिम्बू भएका हुन् भन्ने किंवदन्ती छ। लेटाङ धिमाल जातिको थातथलोसँग जोडिने मोरङको एक ठाउँ। धिमालहरू पहिला मोरङ जिल्लाको लेटाङ भन्ने ठाउँभन्दा माथि धिमाल डाँडामा बस्ने गर्थे। धिमाल भाषामा माथिबाट तल वा रासो लेता, पहाडबाट मुनतिर वा तलतिर भन्ने हुन्छ। माथिबाट उता तलतिर भन्दा लेटाङ भनिन्छ। धिमाल समुदायको पहिला बसोबास भोगटेनी डाँडा वा धिमाल डाँडामा भएको थियो। धिमाल डाँडाबाट तलतिर लेटाङ पर्दछ। लोहोन्द्रा हिमाल भाषाबाट नामाकरण गरेको लोहोन्द्रा खोला उत्तरबाट बग्दा नागबेली बीचमा फुकेको थियो। धिमाल भाषामा यसलाई दोन्धा झोरा भनिन्थ्यो। पछि दोन्धा भन्दा भन्दै अपभ्रंश भई लोन्धा गरियो। त्यही लोन्धालाई पछि गएर लोहोन्द्रा खोला भनिएको धिमाल बुढापाका बताउँछन्। दोन्धा झोराको अर्थ सामानहरू राख्ने पिंजरा जस्तो आकारको खोला वा नागबेली परेको बीचमा फुकेको खोला भन्ने। बिर्तामोड उहिले अहिलेको झापाको बिर्तामोड जङ्गल फडानी गरेर धिमालले बस्ती बसाएको र पछि सो जग्गा अनारमुनि अन्धारो देउन्याको नाममा बिर्ता पाएकाले बिर्तामोड नाम रहन गएको भनाइ छ। सनपकुवा पहिला धेरै वर्ष अगाडि एकजना धिमाल केटाले अर्को गाउँको केटीलाई अन्जानमा दोजिया पेट बोक्ने बनाइदिएछ। पछि सो केटीलाई त्यो गाउँका बुढापाका सबै मिलेर जिम्मा दिन त्यो केटाको घरमा ल्याइ पुर्याएछन्। धिमाल भाषामा जिम्मा दिने आउनुलाई सोङपाका भनिन्छ। पछि सोही सोङपाका शब्दको अपभ्रंश हुँदै सनपकुवा नाम रहन गएको विश्वास छ। साली बेराङ र बुढा ठाकुर। धिमालको पुर्खा धर्मराजाको दुईजना छोरा र दुईजना छोरीमा छोराहरूको नाम बुढा ठाकुर र चाउमाझी अनि छोरीहरूको नाम साली बेराङ र टुक्नी बेराङ हुन्। साली बेराङ र टुक्नी बेराङ ओखलीमा धान कुट्थे। बुढा ठाकुर र चाउमाझीले एक दिन च्याब्रुङ बनाउँदा टुक्नी बेराङ र साली बेराङको धान कुट्ने आवाज र तालको शैलीमा मादल शैली निर्माण गरेछन्। सधैँ च्याब्रुङ मात्र बुढा ठाकुर र चाउमाझीलाई एक दिन साली बेराङले कति बजाउन सकेको हौ भनी गाली गरेछ। धान कुट्न हुने च्याब्रुङ बजाउन किन नहुने भनेछन् उनीहरूले। एक दिन बुढा ठाकुरले साली बेराङ असाध्यै मनपर्ने चाउमाझीलाई बताएछ। चाउमाझीले पनि टुक्नी बेराङ असाध्यै मनपर्ने बतायो। एक दिन उनीहरूलाई तर्साउने दुई भाइले सल्लाह गरे। एक बिहानै झिसमिसेमा नाङ्गै बुढा ठाकुर च्याब्रुङ बजाउँदै र चाउमाझी नाच्दै ओखलीमा धान कुट्दै गरेका साली बेराङ र टुक्नी बेराङ कहाँ पुगे। साली बेराङ र टुक्नी बेराङ तर्सेर दौडिन खोजे, तर चाउमाझीले टुक्नी बेराङको हात च्याप्प समातिहाल्यो। च्याब्रुङ राख्दा राख्दै ढिला भएको बुढा ठाकुरले साली बेराङलाई खेदाउँदै गयो। लखेर्दै जाँदा ऊ घरभित्र कुनामा पसेर लुकी। समात्न खोज्दा त्यही कुनामा विलिन भई साली बेराङ निस्क निस्क भनेर बुढा ठाकुर चिच्याउन थाले, तर निस्किँदै ननिस्केपछि आँगनमा आएर लडीबुडी गर्दै रुन कराउन थाल्दा ऊ विलिन भएको किंवदन्ती छ। त्यसैले पारवा तिहारमा साली बेराङलाई घरभित्र उत्तर पूर्व दिशा कुनामा र बुढा ठाकुर बाराङलाई आँगनमा पूजा गर्ने परम्परा छ। त्यसै ताकाबाट दाजुभाइ दिदीबहिनी बीच बिहेबारी गर्न नहुने चलन चलेको लोकविश्वास छ। सुनसरी नामको उत्पत्ति कथा। पहिला धिमालहरू एक ठाउँमा बसेपछि हत्तपत्त नसर्ने वा एकै ठाउँमा धेरै लामो समयसम्म गुजमुज बाक्लो घर बनाएर बस्ने गर्थे। धिमाल भाषा सोना मालेताङका रेई सोनाबाट सोनासरी को सोनासरीबाट सुनसरी भएको धिमाल बुढापाका बताउँछन्। सोना मालेताङका रेई सोनाको अर्थ साह्रै प्यारो ठाउँ, ठाउँ नसर्ने है भन्ने हुन्छ।